Yo guys, welcome back to my new video. फेरि नयाँ भिडियो लिएर तपाईहरुको सामु आइसकेको छु। अनि अहिले चाहिँ म र भाइ चाहिँ बाहिर निस्किन लागेको किन भनेर हजुरलाई जान्न मन लाग्यो भने चाहिँ आज आइतबार हो। अनि मैले चाहिँ भनेको थिएँ कि आइतबार चाहिँ मैले के हजुरहरूले सोधेको क्वेसनको चाहिँ त्यो भिडियो चाहिँ आज सुट गर्छु भनेर, सुट त के भन्ने आज बनाउँछु भनेर, त्यही भएर अहिले चाहिँ निस्किन लागेको। मैले यो भिडियो घरै नि बनाउन सक्थेँ, तर चाहिँ अब धेरै दिन भइरह नि त, घरकै मात्रै भ्लग देखाइराखु, अब घरभित्रकै यताउता, त्यही भएर चाहिँ बुटोलको बबाल ठाउँ है, फेरि बुटोलमा खासै ठाउँहरू नै छैन, तर सिधै बबाल ठाउँमा जान लागेको, त्यो चाहिँ त्यहीँ गएर देखाउँछु। अनि मेरो अरू काम पनि छ, अनि अरू कामहरू नि के कसो के हो काम के कसो सब मैले भिडियोमा देखाउँछु। त्यही हो, अहिले चाहिँ 5 बजे भिडियो अपलोड गरेर जान लागेको, 5 बज्न कति 5 मिनट जति छ। अब यो भिडियो अपलोड गर्छु, त्यसपछि भागिहाल्छु, किनकि बुटोलको अहिले भरै छैन कि पानी आउन पनि सक्छ जति बेला नि। ल यार, घरतिर हिँड्ने बेला ठ्याक्क ल फेरि लाइन गएको थियो, त्यही भएर म त बाटा डाटा तानेर भिडियो पोस्ट गरेँ यार। 5 बजेर 1 मिनट गयो, अब चाहिँ जान्छौँ, बिच बाटा रोकेर भिडियो पोस्ट गरेँ। अब चाहिँ जान्छौँ, त्यतै गएर देखाउँछु के कसो हुन्छ है त। म त खास यहाँ ट्राइपोड हेर्न आएको, अब ट्राइपोड लिने सोचिरहेको, अब हेरौँ के कसो हुन्छ छ कि नै, त्यसपछि देखाउँछु। ल यार, यहाँ दाइले यो दुईवटा देखाउनु भएको थियो, यो चाहिँ अलि धेरै लाइट लाग्यो क्या मलाई, त्यही भएर मैले चाहिँ यसो छानोटमा मेरो यो परिरह। मैले चाहिँ फाइनली यो लिइसकेँ होइन। अब चाहिँ यो कतिको लामो छ म तपाईँहरूलाई देखाउँछु है। चाहिँ यस्तो भयो के अरे, ठ्याक्कै यो गर्न मिल्यो। अनि चाहिँ टक्क यहाँ मोबाइल राखेर चाहिँ यो चट्ट लाएर भिडियो सुट हुन्छ। अब मेरो यो ट्राइपोडबाट यसको युज चाहिँ मैले कुनै दिन अब कुनै ठाउँ गएर रिभ्यू दिन्छु यसको कस्तो छ त यो भनेर। अनि यो ट्राइपोड चाहिँ मलाई दिदीले स्पोन्सर गरेको है, त्यो कुरा त मैले लास्टमा भन्छु, अहिले चाहिँ यो किन्दा किन्दै भनेको यार। को दिदीले भन्दा मेरो अञ्जली दिदीले चाहिँ यो मलाई गिफ्ट गरेको, मैले लास्टमा भन्छु यसको कुरा के कसो हो भनेर। ल दाइ, thank you. ल अब चाहिँ हामी निस्किन्छौँ यार, अन्त नि काम छ, भाइले चप्पल नि लिग्न हो। अनि त्यही हो यार, त्यसपछि नुवाकोट जाने भनेको मेरो क्युएनए चाहिँ नुवाकोटमा हो, तर साँझ नि परिसक्यो यार, के कस्तो हुन्छ अहिले त्यहीँ गएर देखाउँछु। त्यही हो। ल अहिलेको वातावरण चाहिँ यस्तो छ है, टाइम त 5:30 भयो क्या, तर आज खै चाँडै रात परेछ यार, किन यस्तो भइरह। ल यार, यहाँ भाइलाई चप्पल नि लिइसक्यो र अब चाहिँ जान्छौँ, किनकि रात पर्न लागिसक्यो। अब आजको क्युएनए राति रातिमा हुने भयो यार, तै पनि हामी भागिहाल्छौँ यहाँबाट अब झ्यापझुप। ल यो चाहिँ बुटोलको एकदम साँझ परेपछि भाइरल रोड हो है, यहाँ चाहिँ दिनौँ बेला अहिले यत्रो भयो है। त्यही हो यार, त्यही हो, हामी चाहिँ अब on the way to Nuwakot हुँदै हो। साँझ बेला भएर एकदम बाटो नि भिड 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 छ। अनि हो यहाँ चाहिँ हामी अहिले कलेज हुँदा चाहिँ यहाँ खुब चिया खान आउँथ्यौँ यार। सिद्धान्तोषले हामीलाई जहिले कलेज बङ्क गर्न आएर यहाँ चिया खान ल्याउँथ्यो यार। त्यही हो यार, त्यो अहिले चाहिँ सर्टकट हानेर सिधै त्यहाँ फुलबारी पारी निस्किन लाग्यो। त्यही हो यार। ल अब म मोबाइल खोल्टी यहाँ राखेर चलाउँछु। ल हामी चाहिँ अहिले चट्ट लाएर जाँदैछौँ नुवाकोट। नुवाकोट जाने बाटो चाहिँ तपाईँहरूलाई यदि थाहा छैन, कन्फ्युज हुनुहुन्छ भने ठ्याक्क यो शान्ति चोक अगाडि शान्ति चोक छ, यहाँबाट हामी चाहिँ राइट लिन पर्ने हुन्छ। ठ्याक्क यता अरू प्रतीक्षालय चाहिँ हटाहा, यहाँ चाहिँ प्रतीक्षालय अझै पनि छ। तपाईँहरूलाई कन्फ्युज नहुनको लागि अझै सहिलो हुन्छ। त्यही हो, यहाँबाट चाहिँ हामी ठ्याक्क यता मोडिन पर्छ है त। त्यही हो, अब चाहिँ अलि उता गसी देखाउँछु। हामी चाहिँ फाइनली आइसक्यो नुवाकोट। नुवाकोट चाहिँ यस्तो छ, धेरै पछि आएको यार म त। त्यही हो, हामी चाहिँ अलि माथि जान्छौँ किनकि यहाँ धेरै क्राउड हुन्छ, अलि शान्त वातावरणमा माथि गएर भिडियो बनाउँछौँ। त्यही हो, आउने बेला मजाले देखाउँछु किनकि 6 बजिसकेको अहिले 6। फाइनली मैले चाहिँ यही ठाउँ अलिक ठिक होला जस्तो लाग्यो भिडियो बनाउन। ओ उता चाहिँ घाम लागिरह होइन, उतातिर घाम लागिरह, यतातिर फेरि यस्तो छ। त्यही यार, अझै यहाँबाट नुवाकोट जान त अझै माथि नै हो, 6 किलोमिटर हो। उता साइडबाट त पानी नै आइरह क्या यार। त्यही हो, हामी चाहिँ अब यहाँ भिडियो बनाउँछौँ। अब मलाई क्वेसनहरू लास्ट क्रेजी क्रेजी छ, अब हेरौँ अब फ्लोमा के के बोलिन्छ। अब त्यही हो, अब चाहिँ सिधै अब मोबाइल सेटअप गरेर देखाउँछु।
ल यार, म त ट्राइपोडको चाहिँ आजै उद्घाटना गरिदिउँ भनेर चाहिँ भाइको अहिले मोबाइल छोपिराख्दा हात दुख्छ होला भनेर चाहिँ मैले चाहिँ मोबाइल ट्राइपोडमा अड्डाएर भिडियो बनाउने निर्णय लिएँ। अब चाहिँ यो सेटअप गर्छु, त्यसपछि देखाउँछु है त। ल यार, त्यही हो, मैले चाहिँ यो भिडियो यहीँ गर्न चाहन्छु किनकि पानी पऱ्यो वाइल्डै। अब भाइको आज फर्स्ट टाइम नुवाकोट, यो भाइ फर्स्ट टाइम आएको के नुवाकोट, तर आजै यस्तो वेदरले साथ दिएन। त्यही हो यार, क्यामेराभरि नै पानी पस्यो होला। अब चाहिँ सिधै हामी घर जान्छौँ यार, त्यही हो। अनि जति पानी पऱ्यो नि फिज चाहिँ खान्छौँ है, फिज चाहिँ खानै पर्ने हुन्छ यार। पुरै खाइदिउँ एकैचोटि। ल यार, भर्खर घर आएको त यता त मा पानी नै परेन यार। म चुरुत्तै भयो भाइ, यता देखा त। मा पुरै चुरुत्तै भयो के, पानीको कलर यस्तो हो, यस्तो पुरै वाइल्ड भयो यार। अब कपडा चेन्ज गर्छु, त्यसपछि देखाउँछु। So that's the end of the video यार। आजको भिडियो यहीँ हुन्छ। भिडियो के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट लेख्न चाहिँ नबिर्सिनु होला। अनि अरू दिनको भन्दा आज भिडियो अलि के हो के हो, अलि अपुरा अपुरा के देखायो देखायो जस्तो लाग्यो होला। अनि I'm really sorry for it, किनभने एक त हामी ढिलो घरबाट निस्केको थिएँ, अनि पछि फेरि कामहरू नि टन्नै थियो कि, तर लास्ट टाइम त्यही पानी आउला भनेर हतार हतारमा वहाँ गइयो। अनि नुवाकोटको नि भ्यू देखाउन पाइनँ। अनि पछि म तर कुनै दिन चाहिँ नुवाकोटको राम्रोसँग तपाईँहरूलाई भिडियो बनाएर देखाउने चाहिँ बाचाइराख्छु तपाईँहरूलाई। तर नुवाकोटको चाहिँ एक दिन राम्रैसँग गएर, बरु एक्लै गए पनि जान्छु होइन, तर भिडियो चाहिँ मैले नुवाकोटको राम्रैसँग देखाउँछु कि तपाईँहरूलाई। बुटोलमा धेरै घुम्ने ठाउँै छैन कि, अब बुटोलमा बस्नेहरूलाई थाहा होला, अब छँदै छैन कि, अब नुवाकोटै हो जति। अब म नुवाकोट कसम भने होइन, गफ लाए जस्तो होला, 30-40 चोटि त कसम गइसकेँ हो। 30-40 चोटि एउटै ठाउँ जाने भनेको कम हो, कसम गयो होला हो 30-40 चोटि त यार। लगभग त गए नै होला यार। अब को कोसँग गएँ, अब के गएँ त अब त्यो छुट्टै कुरा हो, तर जान चाहिँ गएँ यार त्यत्रोचोटि। त्यही हो। अनि क्युएनए भिडियो नि लास्टमा मैले घरै बनाएँ क्या, खास क्युएनए भिडियो बनाउने भनेर वहाँ गएको, अनि आधा भिडियो बनाउँदा बनाउँदै डेन्जर पानी आयो क्या। अनि फेरि आधा वहाँको आधा घरमा भन्दा बरु राम्रैसँग घरै बनाउँछु भनेर चाहिँ घरमै बनाएँ। त्यही हो, क्युएनए भिडियो तपाईँहरू यदि हेर्न छुटाउनु भएन भने मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, गएर एकचोटि चेक गर्नु होला। तपाईँले सोधेको क्वेसनको चाहिँ मैले अब सक्दो एन्सर दिएको। अब त्यही हो यार, त्यही हो। आजलाई यति भन्दै यो भिडियो यहीँ गर्न चाहन्छु। Peace out.